फेरि यहाँ अब खाइगो खातेको कुरा आयो। खाइगो खाते सुषमा जान पढिदिनु त। खै सुषमा सान?
हजुर, अलि सानो देखाएको थियो, जुम गर्दैछु।
ए।
介護過程の展開における評価として最も適切なのは適切なのを選びなさい。
तेकी सेचुना मोनो हो।
あ、はい、すいません。
तेकी सेचु भनेपछि खाइगो खातेको चाहिँ ह्योका, ह्योका भन्ने कुरा आयो होइन यहाँ।
हजुर।
ह्योका भनेको त ऊ होइन त, मूल्याङ्कन।
अँ।
भनेपछि केयर प्रक्रियामा गरिएको मूल्याङ्कनका रूपमा चाहिँ सबभन्दा तलमध्ये चाहिँ उपयुक्त कुन होला त भन्ने कुरा। अब यो धेरै सोच्न नै पर्दैन, योका भन्ने सम्झेर अनि तलतिर जानु। क्वेसनै नपढे पनि यो एन्सर मिल्न पनि सक्छ। फेरि क्वेसनै नपढे पनि पढ्नु त।
うん、他の両者と比較して評価する。
यो तानो भनेर भएछ होइन, होकानो भनौँ न।
うん。
होकानो रियोस्यातो हिकाकु सिते ह्योका सुरु। हिकाकु भनेको सम्झिनु पर्यो पहिला। के हो सुषमा सान हिकाकु भनेको?
わかりません。
कुराबेरु भनेको थाहा?
बु- बुझ्नु हो के भनेको?
कुराबेरु। कुराबेरु भनेको तुलना गर्नु, कम्पेयर गर्नु कि हि त्यही हो, एउटै हो हिकाकु भनेको पनि।
तुलना गर्नु।
कुराबेरु भनेको दोषी भयो, हिकाकु भनेको चाहिँ मेसी भयो कि ओन्नाजीको त कुराबेरु। ल अब फेरि पढ्नु त के रहेछ, होकानो रियोस्यातो कुराबेते ह्योका सुरु भने। कुनै एउटा रियोस्या छ, उसको चाहिँ ह्योका गर्दाखेरि चाहिँ कुनै पनि कुरा अब जे पनि हुनसक्छ है। मूल्याङ्कन भनेपछि अब यहाँ डिटेल केही पनि छैन, जे कुराको मूल्याङ्कन हुन पनि सक्छ। त्यही भएर त्यता नजाम। अरू रियोस्यासँग चाहिँ तुलना गर्ने भन्ने बित्तिकै दामी भयो कि, किनभने सबै रियोस्या फरक फरक हुन्छ नि, एउटै त कोही हुन्न। अनि एउटाको अर्कोसँग तुलना गर्ने भन्ने कुरै यो चाहिँ माची मास क्या।
हजुर।
त्यही भएर होकानो रियोस्या त कुराबेरु कोतो जिताई नै के अरे बाँचु हो कि यसमा चाहिँ। केही छ कन्फ्युजिङ छ यसमा?
छैन।
छैन, यो तुलना गर्नै मिलेन नि, सबै कहाँ एउटै हुन्छ, एउटाको अर्कोसँग तुलना गर्नै मिल्दैन, सबको हरेक कुरा फरक फरक हुन्छ। त्यही भएर सिकाको चाहिँ स्टेवा इकेनाइ हो कि। निबान।
短期目標の評価で終了する。
अब यो पनि बुझ्न पर्यो। अब ताङ्की मोक्युहो र चौकी मोक्युहो भनेर मैले सायद कहिले भनेको थिएँ होला है। कुनै पनि रियोसा मोक्युहो भनेर त थाहा नि, उद्देश्य होइन।
हजुर।
मोकुह्यो भन्ने बित्तिकै कुनै लक्ष्य, अब कुनै रियोसालाई चाहिँ यति समयभित्रमा चाहिँ यति चाहिँ गर्न सक्ने बनाउने भन्ने एउटा कुनै एउटा मोकुयो हुन्छ कि हरेकको हुन्छ। एउटा ताङ्की मोकुयो हुन्छ, एउटा चाहिँ चौकी मोकुयो हुन्छ। ताङ्की भन्ने बित्तिकै छोटो अवधिको लक्ष्य भनेर बुझ्नु, चौकी भन्ने बित्तिकै लामो समयको लक्ष्य भनेर बुझ्नु। जस्तै कुनै रियोसा छ, उसलाई चाहिँ अब 3 महिनाभित्र मानौँ, धेरै लामो समय हुँदैन। ताङ्की मोक्यो चाहिँ यो 3 महिनाभित्रमा चाहिँ यो रियोसालाई चाहिँ यत्तिको चाहिँ गर्न सक्ने बनाउने भन्ने एउटा लक्ष्य राखेर काम गरिन्छ होइन। जस्तै 3 महिनामै केही गर्न सक्ने के हुन्छ ल मानौँ 3 महिनासम्म चाहिँ सिक्किन पनि नगरिकन ओमुचु पनि रियो सिनाइदे तोइरेदे हाइसेचु देखिरियो नि सुरु, यो चाहिँ ल 3 महिनाको मोकियो भनेर चाहिँ गर्ने। अब चौकी लामो मुकियो के हुनसक्छ, 1 वर्षको या निनेन गोनो मुकियो चाहिँ के हुनसक्छ नि। अब रियोस्याको चाहिँ अहिलेको जिरिचु निनेनमा त जिरिचु त अहिले जे छ त्यो हुँदैन नि त, घट्दै जान्छ होइन। हिँड्न सक्ने मान्छे हिँड्न नसक्ने हुन्छ, के हुन्छ। अनि यो रियोस्याको चाहिँ चौकी मोक्यो लङ टर्मको लक्ष्य चाहिँ 1 वर्षपछि पनि अहिलेकै अवस्थामा यही अनुसार चाहिँ हिँडडुल गर्न सकोस्, आफै खान सकोस् भन्ने हिसाबले चाहिँ मोक्यो राखिन्छ, त्यो चाहिँ चौकी मोक्यो। अहिले यहाँ कुरा ताङ्की मोक्यो न ह्योका भने केही सर्ट टर्मको ह्योका दे सिउरो सुरु भने यो चाहिँ केही छैन, यो नर्मल कमन सेन्स लगाएर छोटो अवधिको चाहिँ लक्ष्य चाहिँ मूल्याङ्कन गर्ने र त्यहाँ सकाइदिने भनेको हो कि यो कुरो। अनि समाप्त गरिदिने भनेको, त्यसपछि केही होका नगर्ने भन्न खोज्ने अर्थ भयो यसले चाहिँ। यहाँ तल नेपालकोमा छ, छोटो अवधिको लक्ष्य मूल्याङ्कन गरेपछि समाप्त गर्ने रे क्या, त्यसपछि केही नगर्ने भन्न खोज्यो। त्यही भएर सोनो मामा यो बाँच्छु, त्यही भएर बुझ्न जरुरी छ, केही पनि छैन यो। कन्फ्युजिङ छ कि?
छैन।
होइन, त्यही हो, ताङ्की मोकियो र चौकी मोकियो भनेर रियोसाको तपाईँहरूसँग सबै हरेक सिस्टममा हरेकको छ। अब तपाईँहरूलाई मैले कतिचोटि हेर्नु भनिसकेँ होइन, केया पुराण हुन्छ त्यहाँ हुन्छ कि सबै थाङ्की मोकियो के छ यो रियोसाको, चौकी मोकियो के छ भनेर त्यहाँ हुन्छ कि। अब त्यही अनुसार कत्तिको चाहिँ सोकुइनले केया मानेजाले कत्तिको चाहिँ क्योर्योको गरे काम गरेको छ, अब त्यो फरक कुरा भयो। तर हरेकको चौकी मोकियो र ताङ्की मोकियो चाहिँ केही न केही चाहिँ हुन्छ। ल सानबान।
目標の達成状況を評価する。
भनेको यहाँ लक्ष्य पुरा भएको चाहिँ अवस्था चाहिँ मूल्याङ्कन गर्ने भने। ल छोडिदिनु, यो बुझ्नु भएन तपाईँले, मानौँ यो पनि बुझ्नु भएन है, के हो के हो थाहा नै भएन तपाईँलाई, यसको इमी नै वाकारा नै। तर होकानो रियोसा त कुराबेरुको त चाहिँ देखिनाइ भन्ने तपाईँलाई थाहा छ, यो बाचु थाहा पाउनुभयो। ताङ्की मोकियो नो ह्योका दे सिउर्यो सुरु भनेपछि यो ताङ्की मोकियो ह्योका गरेपछि चाहिँ सकाइदिने भने, चौकी मोकियो केही नराख्ने त्यसपछि केही नगर्ने भन्ने अर्थ भयो। यो पनि तपाईँले थाहा पाउनुभयो बाचो हो भनेर। सानबान चाहिँ के हो के हो जस्तो लाग्यो, योनबान जानु।
実施後に評価日を決める。
जिसी गो भने जिसी पहिला मेन कुरो अब जिसी भनेर थाहा पाउनु पऱ्यो तपाईँहरूले। जिसी मैले अस्ति भने एसेसमेन्ट त भनेर सम्झिनु भयो के हो सुषमा सान एसेसमेन्ट भनेको?
एसेसमेन्ट भनेको
एसेसमेन्ट त अस्ति भर्खर कुरा गरेको थियौँ हामीले।
खाइगो के अरे खाइगो के अब पछि बनाउने हो होइन?
अगाडि सबभन्दा सुरुमा।
ए, एसेसमेन्ट पछि चाहिँ खाइगो हो।
एसेसमेन्ट पछि चाहिँ खाइगो के खाएको। त्यही भएर एसेसमेन्ट त भनेको अस्ति नै भने जो हो आचुमेरुको त देश भनेको थियो। रियोसाको चाहिँ जो हो के के छ सबै कुरा चाहिँ आचुमेरु मात्रै गर्ने क्या, सबै कुरा जम्मा गर्ने, उसको मुन्दाई के छ, देखिरुको त के छ, देखिनाइको त के छ, कस्तो लाइफस्टाइल बाँचिरह, के खाइरह, बसेको ठाउँ कस्तो छ, तोइरेमा तेसुरी छ कि छैन, ओमुचु हो कि पातो हो कि अनि हाकु पान्चु हो कि के हो, एडिएल कस्तो छ, आइएडिएल कस्तो छ, सबै जो हो चाहिँ आचुमेरुको त वा एसेसमेन्ट त देश भनेर अस्ति भनेको मैले है। एसेसमेन्ट त त्यो भयो। एसेसमेन्ट गरेपछि पछि अनि खाइगो केकाको बनाइन्छ क्या, केया पुराण बनाइन्छ हो। केया पुराण बनाइन्छ चाहिँ सक्ने कुरालाई कोनोमामा चाहिँ चुजुकेरी अनि सुरु, नसक्ने कुरालाई चाहिँ कोसी जुचु इम्प्रुभ गर्दै लाने भनेर केया पुराण बनाइन्छ। अनि केया पुराण बनेपछि अनि त्यसपछि हुन्छ जिसी, त्यसलाई चाहिँ अनि युज गर्ने साँच्चीकै किताबमा मात्र भयो, कागजमा भयो, तर त्यसलाई वास्तवमा त सिसेचुमा त गर्न पर्यो नि त, त्यो हो जिस्सी। अनि जिस्सी भइसकेपछि अनि बल्ल कस्तो भयो त भनेर अनि लास्टमा ह्योका गर्ने। त्यही भएर जुम्बान सम्झिनु भनेको थिएँ मैले अस्ति। एसेसमेन्ट त अनि खाइगो खेकाको जिस्सी ह्योका। अनि ह्योका कस्तो भयो त्यो गर्नाले ह्योका मूल्याङ्कन राम्रो भयो भने त्यसलाई कन्टिन्यू गर्ने, होइन नराम्रो भयो भनेपछि फेरि एसेसमेन्ट गर्ने, अनि नयाँ तरिकाले केया पुराण बनाउने, अनि फेरि जिस्सी गर्ने, फेरि ह्योका गर्ने। राम्रो भयो भने ठिकै छ, नराम्रो भयो भने फेरि त्यही प्रक्रिया दोहोरिरहन्छ क्या। त्यही भएर जुम्बान सम्झिनु होला। इचिबान एसेसमेन्ट, निबान खाइगो केकाको, सामबान जिस्सी, योम्बा ह्योका। ल योनबानमा आउँ हामी। जिस्सीगो नि ह्योका बिओ किमेरु भनेर। त्यही भएर यसमा पनि कन्फ्युज नहुनु होला होइन। जिस्सी भएपछि नै ह्योका गर्ने हो, तर बी होइन कि बी खाङ्के नै हो कि हिनिची किमेरु भन्ने कुरा छ नि।
उम्।
जिस्सीको नि ह्योका सुरु त हो, तर जिस्सीमा ह्योका बिओ किमेरु भने यो दिन कि दिनै किमेरु गर्ने भनेको।
जस्तै भोलि नै पर्सि नै भन्ने दिनै किमेरू गर्ने भने त्यो खाङ्के नै हो कि त्यो हिनिची चाहिँ के। त्यही भएर हिनिची हो किमेरू कोतो वा ताइसेचु ज्यानाइ हो कि ताइसेचु देवानाइ। ह्योका सुरु कोतो ताइसेचु देश। ह्योका बी ओ किमेरू भनेको कुन दिनमा ह्योका गर्ने भनेर किमेरू गर्ने त्यस्तो साह्रै अवस्था आउँदैन कि त्यस्तो हिनिची नै किमेरू गर्नुपर्ने खालको कुरो होइन। त्यही भएर यो बाँचो हो। अब तपाईँले धेरै सोच्नुभयो, डिटेलमा सोच्नुभयो भने झन् बिग्रिन्छ, के हो के हुन्छ। त्यही भएर हिनिची खाङ्के नै हो क्या, यही दिनमा गर्नै पर्छ भन्ने छैन। गोबान पढ्नु त।
計画修正後は評価しない。
अब यो पनि अब अर्को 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 कुरा हो है। केकाको भनेको थिएँ नि अघि मैले, केकाको चाहिँ असेसमेन्ट पछि केकाको गर्ने, अनि केकाको अनि जिसी गर्यो काममा चाहिँ साँच्चीकै सिसेजुमा चाहिँ युज गर्यो। जस्तै म उदाहरण दिन्छु, असेसमेन्ट गर्यो कुनै रियोसिया चाहिँ हिँड्नलाई उसलाई समस्या छ तर सपोर्ट भयो भने हिँड्छ भन्ने चाहिँ असेसमेन्टबाट थाहा भयो मानव। अब उसको खाइको केया पुराणमा चाहिँ कसरी बन्न सक्छ भने तेबिकी होको भनेर लेखिन सक्छ है, हात समातेर कसैको, या होकोकी, होकोकी युज गरेर चाहिँ हिँड्ने भन्ने हुन्छ। त्यो चाहिँ केया पुराण खाइको केकाकोमा ल त्यो लेखिन्छ। अब त्यसलाई जिसी गर्ने भनेको सिसेचुमा साँच्चीकै गरेर हेर्ने। जिसी गर्ने भनेको के हो त भने त्यो रियोसालाई हिँड्न गाह्रो छ तर उसलाई होकोकी चाहिँ युज गराएर चाहिँ हिँडाउने, हिँडडुल गराउने कति समयपछि। अनि स्योका गर्दाखेरि के छ त, त्यो सजिलैसँग हिँडेको छ रियोसा, होकोकी युज गरेर सजिलैसँग हिँडेको छ भने त्यही कुरालाई कन्टिन्यू गरे भयो। तर होकोकीको बावजुद पनि उसलाई हिँड्न समस्या छ भनेपछि चाहिँ अब त्यो फेरि सुरुमा जानु पर्यो, असेसमेन्ट गर्नु पर्यो अनि केकाको चेन्ज गर्नु पर्यो। होकोकीले भएन नि त यहाँ, होकोकीले नहुने बित्तिकै अर्को कुरा चेन्ज गर्नु पर्यो। त्यही कुरा यहाँ भनेको खेकाको सिउसे भनेको चाहिँ योजना जुन खेकाको बनाएको थियो, सिउसे भनेको चाहिँ चेन्ज गर्नु हो कि परिवर्तन गर्ने हो कि। त्यही भएर यो बुझ्नु पर्यो तपाईँले। सिउसे टेपु भन्ने छ खाइसामा, सम्झ सिउसे के केही लेखेर सेतो एउटा टेप जस्तो हुन्छ नि, माथिबाट स्वाट्ट तानिदिने अनि फेरि त्यो माथि लेख्न मिल्छ नि बिग्रियो भने। छ सिउसे टेप तपाईँहरूकोमा सिसेजुमा?
खै यादै गरेन।
थाहा होइन, केही लेख्नुभयो अनि त्यो चाहिँ केर्न पऱ्यो मानव नकेर्ने तर माथिबाट एउटा सेतो टेप सर्ट तानिदिएपछि त्यो त्यो माथि फेरि लेखिन्छ नि।
ए, त्यस्तो त छ।
हो त्यो, त्यसलाई सिउसे टेपु भन्छ कि।
हजुर।
त्यही के हो सिउसे भनेको चाहिँ अब के भन्ने केही कुरा चाहिँ सिउसे गरेको कि नाउसु गरेको भनेर बुझौँ न। त्यस्तै हो केकाको चाहिँ नाउसु गरेपछि चाहिँ त्यसपछि चाहिँ योका चाहिँ सिनाइ भने योका सिनाको त्यही देश भन्न खोजेको क्या। यो योजना चाहिँ परिवर्तन गरेपछि चाहिँ एकचोटि गर्यो अनि भएन, होकोकीले काम गरेन, त्यसपछि होकोकीले काम नगरेपछि ल सायद अब के भयो त, ल कुरुमाइसु नै चाहिने अवस्था आयो भनेर कुरुमाइसुमा चाहिँ चेन्ज गर्यो भने चाहिँ त्यसपछि चाहिँ योका चाहिँ सिनाको त्यही देश भन्ने अर्थ भयो क्या यो। त्यही भएर योका सिनाई भन्ने कुरा नै माची गात्ते मास के योका सिनाई तुइकेन कि यो चाहिँ दोहोरिरहने हो क्या सधैँ। असेसमेन्ट के खाको जिसी ह्योका चाहिँ सधैँ 1 2 3 4 1 2 3 4 भनेर दोहोरिरहने। त्यही भएर ह्योका सिनाई भन्नु नै गलत छ। अलि मुजुखासी भयो तपाईँहरूलाई, तर लगभग त्यस्तो साह्रै गाह्रो पनि होइन क्या। अब साम्बानमा आऊँ है, हामीले साम्बा अघि साङ्खाको छोडिदिएको थियौँ। अब यसको इमी चाहिँ के छ भने लक्ष्य पुरा भएको अवस्था चाहिँ मूल्याङ्कन गर्ने भने हो क्या। मुक्यो न थासे जोक्यो, थासे भनेको पुरा हुने, पुरा भएको अवस्था चाहिँ योगा गर्ने। त्यही त हो नि, लक्ष्य पुरा भएपछि नै होइन र मूल्याङ्कन गर्ने भनेको
औ।
होइन र। पहिला एउटा लक्ष्य राख्ने हो अनि त्यसलाई चाहिँ खेकाको बनाउने हो कागजमा, अनि त्यसलाई चाहिँ सिसेचुमा चाहिँ गरेर हेर्ने हो, अनि गरेर चाहिँ त्यसको थासे जोक्यो के छ त, लक्ष्य पुरा भएको नभएको पछि अब थासे जोक्यो कस्तो छ भनेरै योगा गर्ने हो नि त। त्यही भएर सबै गरिसकेपछि लास्टमा गर्ने हो नि त मूल्याङ्कन। त्यही भएर यो चाहिँ सोनोमामा साम्बान चाहिँ मारुदेश।